नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले हाम्रो टिम मेम्बरहरू मिलेर के गरेका छौँ त विभिन्न कक्षाहरूको हरेक कक्षाहरूको विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई विश्वास छ तपाईहरूले हाम्रो च्यानलसम्म पुगेर हाम्रो च्यानलमा आफूले नजानेका कुराहरू खोजी खोजी पढिरहनु भएको छ होला र आफ्ना साथीभाइ भाइबहिनीहरू दाजुदिदीहरूलाई हाम्रो च्यानलको बारेमा पनि सल्लाह सुझाव दिइराख्नु भएको छ होला। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला है त। अनि सक्नुहुन्छ भने लाइक र सेयर पनि गर्न नभुल्नुहोला है त। ल जति सक्दो तपाईले हाम्रो च्यानलको के गर्नु पर्यो त आफ्नो साथीभाइहरूलाई भनेर ल नेपाल अनलाइन स्कुलबाट पढ्नुपर्छ है भनेर तपाईले सल्लाह सुझावहरू दिन पछि नअट्नुहोला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ तपाईहरू सन्चै हुनुहुन्छ त, आराम हुनुहुन्छ त भन्नुहोस् त। हो ल ठिक छ, धेरै खुसी लाग्यो आराम हुनुहुँदो रहेछ। बोल्नुपर्छ है, कोही कोही भाइ बहिनीहरू मात्र बोल्नुहुन्छ, धेरै जस्तो भाइ बहिनीहरू चुप्प लागेर बस्नुहुन्छ है। यस्तो गर्नु भएन, एक्टिभ हुनु पर्यो नि त हैन, जाँगरिलो हुनु पर्यो। पढ्न थालेका छौँ, जाँगर हुनु पर्यो, फुर्तिलो भएर पढ्नु पर्यो है। त्यो आलस्य भएर जाँगर नलाए जसरी पढ्नुभयो भने तपाईँले पढेको कुरा एकछिन सुन्दासम्म मात्र हो, आफ्नो कपीमा पनि सार्नु पर्यो, होइन भने सब भुल्नुहुन्छ, डामाडोल हुन्छ है त। ल असल मान्छे बन्ने हो, पढेर ठुलो मान्छे बन्नु छ, त्यसैले एकदम जाँगरिलो भएर पढ्नु होला है त। र भाइ बहिनीहरू आज हामी के गर्दैछौँ रे? हो तपाईँले भनेको ठिक छ, के गर्दैछौँ? ल ठिक छ, तपाईँले भनेको सही छ। कक्षा 4 मा रहेको हाम्रो पुस्तक छ मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने हो। त्यसको अब हामीले शारीरिक शिक्षाको बारेमा हामी पढ्दैछौँ र तपाईँहरूलाई थाहा भइसकेको छ शारीरिक शिक्षामा त्यस्तो अभ्यासहरू गर्नुपर्छ, तर लेखेर अभ्यास गर्नु पर्दैन है। दिएको क्रियाकलापलाई नक्कल गरेर चाहिँ हामीले अभ्यास गर्नुपर्छ है त। योभन्दा अगाडिको पाठमा हामीलाई थाहा छ नि हैन, नक्कल गर्नुपर्छ भनेर पढेका थियौँ हैन, हिँड्ने दौड्ने कुराहरू हामीले पढेका थियौँ। अब त्यस्तै अब हामी यो पाठ 2 मा हामी जाँदैछौँ। यो पाठ 2 मा हामी के पढ्दैछौँ भन्दा यो पाठ 2 मा हामी पढ्दैछौँ दौडाइ भनेको छ। के जोडले भन्नुहोस्, के भनेको रहेछ? दौडाइ भनेको छ। सरी, दौडाइ भनेको छ है त। यसलाई अङ्ग्रेजीमा रनिङ भन्छ है। के भन्छ? रनिङ, RUNNING, running. Running भनेको के? दौडने अथवा दौडाइ भन्छ है त। तपाईँहरूलाई थाहा छ, सबैजना दौड्नुहुन्छ होला। दौडको पनि के हुन्छ अथवा दौडाइको पनि प्रकार हुन्छ है त। एउटा सिम्पल जगिङ भन्ने हुन्छ हैन, बिस्तारै बिस्तारै दौड्ने। एउटा हुन्छ स्ट्रेट जगिङ, सिधा लाइनमा जो दौड्ने हुन्छ। एउटा हुन्छ अवरोधवाला हैन, बाधावाला दौड्ने भन्ने हुन्छ है त। दौड्दा दौड्दै उफ्रिन पर्ने, बिचमा गएर बुरुक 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 उफ्रिँदै दौड्ने हुन्छ है त। त्यस्तै बाङ्गोटिङ्गो पनि हुन्छ, त्यस्तै रिले भन्ने पनि हुन्छ। रिले दौड भनेर तपाईँलाई थाहा छ होला, तपाईँहरूको स्कुलहरूमा राष्ट्रपति रनिङ सिल्ड त खेलाउनु लैजान्छ होला हैन, पक्कै पनि तपाईँहरू हेरेर जाने मौका पाउनु भएको छ होला, गएर त्यहाँ हेर्नु होला त। यहाँ हामीले पढेका कुराहरू सबै ठुलो कक्षामा पढ्ने, 9-10 मा पढ्ने, 8-9-10 मा पढ्ने दाइ दिदीहरूले दौडेर खेलिरहनु भएको हुन्छ। अहिले तपाईँले यहाँ पढ्नुहुन्छ नि, अब यो बाधा दौड भनेर पढ्नुहुन्छ हैन, बाङ्गो टिङ्गो दौड भनेर पढ्नुहुन्छ, त्यस्तै रिले दौड भनेर पढ्नुहुन्छ। पछि तपाईँ ठुलो हुनुभयो भने यिनै दौडहरू तपाईँले खेल्नुपर्ने हुन्छ। खेलेर जित्नु त पर्यो, त्यो जित्नको लागि के चाहियो? अभ्यास चाहियो। त्यही भएर अभ्यास गर्ने बानी तपाईँले बसाल्नु पर्ने हुन्छ है त। ल अब हामीले दौडाइको बारेमा अलिअलि छलफल गऱ्यौँ। अब यहाँ के लेखेको रहेछ पढौँ। यहाँ दिएका क्रियाकलापहरू छन्, यी क्रियाकलापहरूलाई पनि हामीले के गर्न सक्छौँ त? हामी आफ्नै घरमा बसेर साथीहरूसँग मिलेर खेल्न सक्छौँ है त। ल हेरौँ, यहाँ पाठ 2 मा रहेछ दौडाइ, के लेखेको रहेछ? सबैजना भाइ बहिनीहरू मिलेर पढौँ है त। थोरै छ यो, बढीमा 15 देखि 20 मिनट हो है त। 15 देखि 20 मिनट मजासँग सुन्नुहोस् अनि भिडियो सकिसकेपछि यहाँ दिएका क्रियाकलापहरू तपाईँले गर्नुहोला है त। ल, तपाईँलाई दिएको रहेछ, यहाँ लेखेको रहेछ, हिँडेर भन्दा दौडेर छिटो पुग्न सकिन्छ। के भनेको छ? हिँडेर भन्दा दौडेर छिटो पुग्न सकिन्छ। हो, यो त हामीलाई थाहा छ होला। थाहा छ कि नै भन्नुहोस् त? पक्कै पनि तपाईँलाई पनि थाहा छ है। तपाईँहरू कहिले कसो होइन, कुनै कुनै बेला स्कुल जाँदा ढिलो हुन्छ, ढिलो हुँदाखेरि के हुन्छ, पुरा दौडेर जानुहुन्छ नि, झोला बोकेर सुइर दौडेर जानुहुन्छ नि। हो, हिँडेर भन्दा हामी दौडिएर छिटो जान्छौँ, छिटो पुग्छौँ, तर अलिकति गाह्रो हुनसक्छ है त। सास फुल्लिने, पसिना आउने जस्तो गाह्रो हुनसक्छ है। त्यस्तै हिँडेर भन्दा दौडेर छिटो पुग्न सकिने रहेछ। त्यस्तै दौडाइले हाम्रो स्वास्थ्यलाई स्वस्थ राख्न मद्दत गर्छ। हेर्नुहोस्, दौडाइले के गर्ने रहेछ त? हाम्रो स्वास्थ्यलाई स्वस्थ राख्न मद्दत गर्ने रहेछ, हेल्दी बनाउन मद्दत गर्ने रहेछ है त। हामी हेल्दी भन्छौँ नि, फिट एन्ड फाइन छु म भन्नुहुन्छ नि, त्यो भनेको स्वस्थ भनेको है त। त्यस्तै सबै खेलको आधारभूत सिप दौड हो। हेर्नुहोस्, सबै खेल जति जे जति खेल्छन् यो संसारमा, सबैको मुख्य, सबै खेलमा चाहिने कुरा के रहेछ? दौड चाहिने रहेछ। रन, तपाईँको दौड्ने क्षमताले के गर्ने रहेछ? आधार दिने रहेछ हैन। तपाईँ कस्तो खेल्नुहुन्छ भन्ने तपाईँको रनिङ स्किलले हैन, दौडको सिपले नै तपाईँलाई डिटरमाइन गर्ने रहेछ है त। ए यो खेलाडी राम्रो, यो खेलाडी नराम्रो, यो खेलाडी त नराखे पनि हुन्छ भन्ने कुरा केमा भर पर्ने रहेछ त? दौडमा भर पर्ने रहेछ, दौड्ने सिपमा है। त्यस्तै दौडका विभिन्न तरिकाहरू छन् है त, विभिन्न तरिकाहरू छन्। जस्तै मैले अघि भने बाङ्गो टिङ्गो हैन, रिले हैन, बाधा दौड, यस्तो धेरै प्रकारका दौडहरू छन्। अब ती दौडहरू के के रहेछन् त यसो पढौँ न त हैन। पढ्दैमा के जान्छ र, पढ्नु पर्यो, सिक्नु पर्यो है त। ल, अब यहाँ लेखेको रहेछ तपाईँलाई दौडका विभिन्न तरिकाका दौडहरू भनेको छ हैन। विभिन्न प्रकारका पनि भन्न सक्छौँ हामीले, तरिका प्रकार भनेको एउटै हो है त। त्यस्तै अङ्ग्रेजीमा भेराइटी भनेको के हो? विभिन्न भन्छ है त। अफ रनिङ भन्ने रहेछ। भेराइटी अफ रनिङ भनेको नेपालीमा विभिन्न तरिकाका दौडहरू भनेको हो। के भनेको हो भाइ बहिनीहरू? फेरि भन्नुहोस् त, भेराइटी अफ रनिङ भनेको के रहेछ? विभिन्न प्रकारका दौडहरू रहेछ है त। अब हामी पढ्नेछौँ, अब केही समयमा पढ्नेछौँ र तपाईँले यी क्रियाकलापहरू गर्नुपर्ने हुन्छ है त। ल, दौड विभिन्न किसिमका हुन्छन् रे। हेर्नुहोस्, मैले अघि पनि भनिसकेँ, दौड्ने कलाहरू विभिन्न किसिमका हुन्छन्। जस्तै के के हुन्छ, एउटा छिटो छिटो दौड्ने हुन्छ हैन, छिटो दौड्ने, त्यस्तै अर्को ढिलो, एउटा बाङ्गो टिङ्गो, एउटा रिले आदि धेरै तरिकाले दौडको अभ्यास गर्न सकिन्छ। हेर्नुहोस्, दौडका अभ्यासहरू कसरी कसरी गर्न सकिने रहेछ त? कहिले ढिलो दौडेर, कहिले छिटो दौडेर, कहिले बाङ्गो टिङ्गो दौडेर, कहिले रिले दौडेर, कहिले बाधा दौड दौडेर हामीले हाम्रो दौडको सिपलाई के गर्न सक्छौँ भन्नुहोस्, बढाउन सक्ने रहेछौँ है त। ल, यसरी हामीले दौडको बारेमा केही कुराहरू बुझिसक्यौँ र तपाईँलाई यहाँ के दिएको छ त? क्रियाकलापहरू दिएको छ है त। अब तपाईँहरूले यो क्रियाकलापहरू गर्नुपर्ने हुन्छ, आफैले नै स्वयं गर्नुपर्ने हुन्छ है। यो चित्रमा हेरेर ए यस्तो भनेको यो हो भनेर हुँदैन है त, आफूले पनि प्र्याक्टिस गर्नु पर्यो, एकचोटि तपाईँले अभ्यास गर्नुपर्ने हुन्छ है त। ल, तपाईँलाई क्रियाकलापहरू दिएको छ। अब यो क्रियाकलापहरूमा के के देखाइएको छ यो हामी के गर्छौँ त? आफै स्वयं गरेर हेर्नेछौँ है। ल, क्रियाकलाप एकमा छ बाधा दौड भनेर लेखेको छ, अब्स्टेकल भन्छ है, OBSTACLE obstacle run भन्छ। त्यसलाई हामीले नेपालीमा बाधा दौड र अङ्ग्रेजीमा अब्स्टेकल रन भन्छौँ है त। हो, यसै गरी यहाँ चित्रमा देखाए अनुसार हेर्नुहोस्, यहाँ सरी, यहाँ चित्रमा दिए अनुसार तपाईँले दौड्नु पर्ने हुन्छ हैन। के छ यो चित्रमा, के छ? केटाकेटीहरू तपाईँहरू जस्तै सानसाना भाइबहिनीहरू के गर्नु आहा दौडिरहनु भएको छ र यहाँ बिचबिचमा के राखेको रहेछ त? एउटा मार्जिन राखेको रहेछ हैन, अलिकति हाइट बढाएर राखेको हैन, फ्ल्यागहरू राखेको छ। अहिले सामान्य भाषामा बुझौँ, फ्ल्यागहरू राखेको रहेछ। त्यो फ्ल्यागलाई नछोएर उफ्रिएर दौड्नु पर्ने रहेछ। दौड्दै दौड्दै जाने, ठ्याक्क त्यो आउँछ, जुरुक्क उफ्रिने, नाग्ने, अनि फेरि दौड्ने, फेरि नाग्ने, फेरि दौड्ने, फेरि नाग्ने देखाएको छ। यो तपाईँले गर्न सक्नुहुन्छ। सामान्य तपाईँहरूले के गरेर गर्न सक्नुहुन्छ भने इँटाहरू राखेर गर्न सक्नुहुनेछ है त। गर्नुहोला, यति रमाइलो हुन्छ नि, यति रमाइलो हुन्छ नि यो गर्दाखेरि तपाईँले गरेको गरे गर्न मन लाग्छ है। एकचोटि गरेर त हेर्नुहोस्, धेरै नै रमाइलो हुन्छ। त्यस्तै यो पनि बाधा दौड पनि हो, यसलाई पनि बाधा दौड भनिन्छ, जसलाई अब्स्टेकल रन भनिन्छ। अब यो के हुन्छ, यो दुइटै कुरा एउटै हो हैन। यसलाई उफ्रिएर नाग्नु पर्यो, यो तलकोलाई के गर्नु पर्यो त, होरिजेन्टल सिधा हुन्छ, सिधा हुन्छ, मार्क गरेको हुन्छ हैन, केही मार्जिनहरू गरेको हुन्छ हैन। अब मानव खाल्डो छ भनेर बुझौँ न, खाल्डो भएपछि के गर्नु, नाग्नु पर्यो नि, दौड्दै नाग्दै दौड्दै नाग्दै दौड्दै नाग्दै गर्नुपर्ने हुन्छ है त। हो, यसरी नै तपाईँले यो खेल खेल्नुहोला, धेरै रमाइलो हुन्छ। यो अभ्यासहरू गर्नुहोला स्कुलमा हैन, तपाईँको सर अथवा शिक्षकले तपाईँहरूलाई यो खेलाउनुहुन्छ, भाग लिनुहोला है, भाग लिनुहोला। एकचोटि अभ्यास गर्दैमा केही पनि त्यस्तो फरक पर्दैन, अभ्यासले नै मान्छेलाई अगाडि बढाउने हो है त। भाइ बहिनीहरू, तपाईँहरूले अभ्यास गर्नुहुन्छ कि नै भन्नुहोस्, अगाडि पाठको अभ्यास गर्नुभयो कि नै भन्नुहोस् त। गर्नुभयो होला है, गर्नुहोस्। यदि गर्नुभएको छैन भने गर्नुहोस् है। ल, त्यस्तै यहाँ लेखेको रहेछ, तपाईँलाई भनेको छ, मैदान अनुसार 5-7 मिटरको दूरीमा अवरोध राखेर दौड अभ्यास गर्नु राम्रो हुन्छ। हेर्नुहोस्, 5-7 मिटरको दूरीमा अवरोध राखेर हैन, अवरोधहरू भनेको कस्तो, अब खाल्डाखुल्डी बनाए जस्तै एउटा मान्ने हैन, अथवा इँटाहरू राखेर के गर्न सकिन्छ, अवरोध दौड खेल्न सकिने रहेछ है त। यो खेललाई रिले दौडका रूपमा पनि अभ्यास गर्न सकिन्छ। रिले भनेको छ, अब रिले भनेको के हो, तपाईँले देख्नुभयो होला, राष्ट्रपति रनिङ सिल्डहरूमा जानुभएको होला होइन। सायद अहिलेको समयमा तपाईँको गाउँघरतिर राष्ट्रपति रनिङ सिल्ड चलिरहेको छ होला है त। यो पुस महिनातिर हो, यो मङ्सिर पुसतिर तपाईँहरूको स्कुलले पनि राष्ट्रपति रनिङ सिल्डहरू खेलाइरहेका हुन्छन् है त। जाडोको समयमा ट्याक्क होइन, सबै खेलाडीहरू होइन एकदम जाँगरिलो उत्सुकताभरि लिएर खेलमा सहभागिता भएका हुन्छन्। तपाईँहरूले हेर्नुभएको छ होला, राष्ट्रपति रनिङ सिल्डमा यस्तो खेलहरू खेलाइएको हुन्छ है त। अथवा तपाईँले टिभी खोलेर हेर्न सक्नुहुन्छ, ओलम्पिक्स गेम भनेर दिइरहेको हुन्छ, हेर्नुहोला। कार्टुन हेर्ने सट्टामा एकछिन यो हेर्नुभयो भने रमाइलो हुन्छ है। यसरी तपाईँले गर्नुपर्ने हुन्छ, अभ्यासहरू गर्नुहोला। र त्यसै गरी अब हामी क्रियाकलाप 2 मा अगाडि बढिसकेका छौँ। क्रियाकलाप 2 मा के छ, बाङ्गो टिङ्गो दौड भन्छ अथवा रिले दौड भन्छ है त। जिगज्याग भन्छ यसलाई इङ्ग्लिसमा, जिगज्याग रन अर रिले भन्छ। अब के हुन्छ यो जिगज्याग हेर्ने क्या, जसरी यहाँ हेर्नुहोस् न, यहाँ चित्रमा हेर्नुहोस् न, यो मान्छे यसरी दौडेर गयो, यसरी गयो, यसरी गयो, यसरी गयो, यसरी गयो, यसरी गयो, फेरि यसरी घुमेर ठ्याक्कै उल्टो पोजिसनबाट आउने, यसलाई भन्छ जिगज्याग अथवा रिले रन भन्छ है त। ल, यसरी तपाईँले दौड्नु होला, एकदम रमाइलो हुन्छ है त बाङ्गो टिङ्गो दौड। अब यहाँ के लेखेको छ भने आदेश पाउन साथ हामी दौडाउँछौँ होइन, एउटाले सिट्ठी बजाउँछ, चुर्र सिट्ट बाहिर सिट्ठी बजाउँछ, तपाईँहरू पुरा दौड्ने, त्यस्तै जिगज्याग यता र उता यता र उता गर्दै दौड्ने, झन्डा घुमेर फर्कने, आफ्नो समूहको अगाडिको साथीलाई हात छोई पछाडि गई उभिन्छौँ भनेको के हो, यसलाई रिले भनेर सिकाएको पनि छ है त। जस्तै अब चारजना साथीहरू ट्याक्क लाएर यसरी लाइनमा बसिरहेका छन्, एउटा साथी दौडेर गयो, घुमेर आउँछ, यो साथी घुमेर आएपछि अगाडिको साथीलाई यसरी हातले छुने, छोइसकेपछि त्यो जुन साथीलाई छोइन्छ नि त्यो पास दियो क्या, पास भनिन्छ नि, पास दिएपछि त्यो साथी दौड्छ फेरि सर त्यो झन्डा घुमेर आउँछ, झन्डा घुमेर आइसकेपछि फेरि अगाडिको साथीलाई पास दिन्छ, त्यो घुमेर आउँछ, फेरि अगाडिकोलाई पास दिन्छ, घुमेर आउँछ। र यसरी कुन टिमले, कुन समूहले चाँडै त्यो झन्डा घुमेर आउन सक्छन् त्यो टिमलाई हामीले विजेता घोषणा गर्छौँ है त। हो, यस्तो दौडलाई हामीले रिले दौड भन्छौँ है त। ल, यो गर्नु होला, यति रमाइलो हुन्छ, तपाईँहरू मजा लिन सक्नुहुन्छ, दौडको मजा लिनुहोस् है। त्यस्तै भाइ बहिनीहरू हामी क्रियाकलाप 3 मा बढिसकेका छौँ।
है। यो सजिलो छ, हामीले अभ्यास गर्नुपर्ने हुन्छ हैन, अभ्यास गर्नुहोला, धेरै नै सजिलो हुन्छ। त्यस्तै साधारण जगिङ भनेको छ, साधारण जगिङ भनेको छ है त। साधारण भनेको सिम्पल, जगिङ भनेको जगिङै हो है त। बिस्तारै बिस्तारै दौड्नुहुन्छ नि, बिहान बिहान मर्निङ वाक जान्छु भन्नुहुन्छ नि, हल्का हल्का दौड्नुहुन्छ नि, खुत्रु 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 बिस्तारै बिस्तारै दौड्नुहुन्छ नि, हो त्यसलाई नै हामीले साधारण जगिङ भन्छौँ है त। अथवा अङ्ग्रेजीमा के भन्छ अरे, सिम्पल जगिङ भन्छ है। के भन्ने रहेछ भाइ बहिनीहरू, एकचोटि भनेर सुनाउनुहोस् त। स्याबास, के भन्ने रहेछ त? साधारण जगिङ भन्ने रहेछ है त। तपाईँ पनि यो जान्नुभएको होला हैन, बिहान बिहान कि देख्नुभएको होला हैन। तपाईँभन्दा अलिकति ठुलो ठुलो दाजु दिदीहरू के गर्नुहुन्छ, बिस्तारै बिस्तारै दौड्नुहुन्छ होला, त्यसलाई हामीले सिम्पल जगिङ भन्छौँ है त। ल हो, यस्तै गरी यहाँ चित्रमा पनि हेर्न सक्नुहुन्छ, बिस्तारै दौड्ने, यहाँदेखि सुरु गर्नुभयो दौड्नलाई हैन, यहाँ बाटो दिएको छ, यहाँदेखि सुरु गर्नुभयो बिस्तारै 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 दौड्दै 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 हैन, ट्याक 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 हैन, सर इन पोइन्टमा आउनुभयो। जो चाँडै आउनुहुन्छ बिस्तारै दौडेर, बिस्तारै भनेपछि अन्तिममा आउने होइन है, ठिकै एउटै रेसियोमा हुन्छ नि, अझै एउटै गतिमा बिस्तारै बिस्तारै ट्याक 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 दौड्नुलाई के भन्ने रहेछ, साधारण जगिङ भन्ने रहेछ है त। त्यस्तै यहाँ लेखेको छ, यो तपाईँले खेल्नुपर्ने हुन्छ, खेल्नु होला, रमाइलो हुन्छ। कक्षाको अथवा तपाईँको स्कुलको चौरमा खेल्नु होला, धेरै रमाइलो हुन्छ है त। त्यस्तै यहाँ छ, हामी जगिङ गर्छौँ हो, तपाईँहरू जगिङ गर्नुहुन्छ कि नै? जगिङ गर्नुपर्ने हुन्छ है त। जगिङले के गर्छ, शारीरिक स्वास्थ्य बढाउँछ है त, तपाईँको शरीरलाई तन्दुरुस्त बनाउँछ है त, जाँगरिलो बनाउँछ है। हो, जगिङ गर्नुपर्छ। जगिङ गर्दा हलुका दौडाउँछौँ, हेर्नुहोस् हलुका तरिकाले हामी दौड्छौँ है त, त्यही लेखेको छ। त्यस्तै जगिङ गर्न विद्यालयलाई घुम्ने छोटो बाटो भए मजा आउँछ, शिक्षकले दौड्ने बाटो निर्धारण गर्नुहुन्छ भनेको छ। तपाईँको सरले के गर्नुहुन्छ त, ल भाइ बहिनीहरू अब आज हामी जगिङ गर्दैछौँ, सिम्पल जगिङ, हिँड भनेर लाउनुहुन्छ र बिस्तारै बिस्तारै तपाईँले दौड्नु होला। सरले बाटो निर्धारित गर्नुहुन्छ होइन, बाटो देखाउनुहुन्छ, यो बाटोबाट दौड्ने भनेपछि तपाईँ त्यही बाटोबाट बिस्तारै बिस्तारै दौड्न सक्नुहुनेछ, यो गर्नुहोला है त। त्यस्तै अब हामी अर्को क्रियाकलापमा जाँदैछौँ। हेर्नुहोस् के छ क्रियाकलाप 4 मा वस्तु सार्ने दौड अथवा रिले दौड भन्छ। हेर्नुहोस्, अब्जेक्ट सिफ्टिङ रन भन्छ है त। सार्ने भनेको सिफ्टिङ, के सार्ने, वस्तु, वस्तुलाई अब्जेक्ट भन्छ अङ्ग्रेजीमा, अथवा वस्तु सार्ने दौडलाई अङ्ग्रेजीमा अब्जेक्ट सिफ्टिङ रन भन्छ है त। यसलाई रिले भन्छ अथवा अर्कोमा रिले रेस भन्छ। हो, यसमा पनि टिम बनाएर दौड्न सकिन्छ है त। के गर्नु पर्यो त, एउटा जस्तै यो भाइ दौडियो, यहाँदेखि जान्छ, दौडेर यहाँनिर एउटा के राख्छ, रुमाल राख्छ अनि फर्किन्छ हैन। फर्केपछि यो साथीलाई आएर हात दिन्छ, पास गर्छ, फेरि यो साथी दौडेर गएर यो रुमाललाई टिपेर अगाडिको स्टेसनमा लगेर राख्ने, फेरि घुम्छ, फेरि यो यसको पालि आउँछ, फेरि त्यो घुमेर यहाँको रुमाललाई यहाँ राख्ने, यहाँको रुमाललाई यहाँ राख्ने, यसरी खेलिने खेललाई हामीले के भन्छौँ, वस्तु सार्ने दौड भन्छौँ है त। के भन्छौँ अरे, वस्तु सार्ने दौड भन्छौँ है। सजिलो छ, ल हेर्नुहोस्, खेल्नु होला। अब यहाँ के लेखेको रहेछ हेरौँ है त। यहाँ लेखेको छ हातको वस्तु पहिलो स्थानमा राख्छौँ अरे। पहिला सुरुको व्यक्ति गएर दौडिन्छ, दौडेर गएर एउटा पहिलो स्थानमा लगेर राख्छ, त्यहाँको वस्तु टिपेर दोस्रो स्थानमा राख्छौँ फेरि हैन। त्यसै गरी अन्तिम स्थानको वस्तु टिपेर झन्डा घुमी फर्केर आफ्नो साथीलाई दिन्छौँ, साथीले पनि त्यसै गरी वस्तु सार्दै दौड्छन् भनेको छ। के हुने रहेछ हेर्नुहोस्, यहाँ एउटा रुमाल पक्रेर दौडेको छ, यो जान्छ, यहाँनिर लगेर यो रुमाल राख्छ, यो रुमाल समात्छ, यो रुमाल समातेर यहाँ राख्छ, यहाँको रुमाल समातेर यहाँ राख्छ र यहाँनिरको रुमाल समातेर दौडेर यो झन्डा घुमेर सर आएर आफ्नो साथीलाई दिन्छ र साथीले पुनः अगाडि जस्तै यो रुमाललाई लगेर यहाँ राख्छ, यहाँको रुमाललाई यहाँ, यहाँको रुमाललाई यहाँ, यहाँको रुमाललाई फेरि घुमाएर अर्को साथीलाई दिने हुन्छ। यसरी तपाईँले खेल्नुहोला, धेरै नै रमाइलो हुने हुन्छ है त। ल खेल्नुहुन्छ कि नै भन्नुहोस् त, पक्कै पनि खेल्नुहुन्छ होला है, खेल्नुपर्छ है त। वस्तु सार्ने दौड खेल्नु होला, धेरै रमाइलो हुन्छ। कतिपय साथीहरूले राम्रोसँग खेल्न नजानेर तपाईँहरू हाँस्न सक्नुहुन्छ है त, रमाइलो हुन्छ है त।
ल, त्यस्तै अब हामी अन्तिम क्रियाकलापमा जाँदैछौँ भाइ बहिनीहरू। यहाँसम्म पक्कै पनि बुझ्नुभएको छ होला है। ल, यो तपाईँहरूले खेल्नु पर्ने हुन्छ। त्यस्तै सिधा दौड भनेको छ। सिधा दौड भनेको के? सिधा दौड्ने के, स्ट्रेट रन भन्छ है त। के भन्छ अङ्ग्रेजीमा? स्ट्रेट रन भन्छ, नेपालीमा सिधा दौड भन्छ। के भन्ने रहेछ? स्ट्रेट रन भन्ने रहेछ। के? स्ट्रेट रन है त, सिधा दौड्ने। तपाईँको जति सक्नुहुन्छ नि दौड्न त्यति स्पिडमा पुरै ज्यान लगाएर है दौड्ने, सिधा दौड्नेलाई स्ट्रेट रन भन्छ अथवा नेपालीमा सिधा दौड भन्छ है त। ल, अब यो सिधा दौड कसरी खेल्ने रहेछ हेरौँ है त। सिधा दौड्ने हो यो, तपाईँले नर्मल्ली खेलिरहने खेल हो है त। तपाईँहरूको हुन्छ नि हाम्रो कक्षामा को खतरा दौड्ने रहेछ, को छिटो दौड्ने रहेछ भनेर एउटा प्रतियोगिता बनाउनु होला अनि सबै साथीलाई सहभागिता लिनु होला, सहभागिता गर्न अनुरोध गर्नु होला। सबैजना आउनुहुन्छ, सरले सिटी बजाइदिनुहुन्छ चुइँ लाएर तपाईँहरू भयभरको पावर लाएर दौड्ने है त। कसरी दौड्ने? सिधा दौड्ने। सिधा दौडेपछि छिटो पुगिन्छ है त। यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है त। यसरी तपाईँले सिधा दौड खेल्न सक्नुहुन्छ, रमाइलो हुन्छ, खेल्नुहोला। अब यहाँ के लेखेको रहेछ? खेल सुरु गर्नु अगाडि जिउ तताउने क्रियाकलाप गर्छौँ। हेर्नुहोस्, हामीहरू सिधै दौड्नु हुँदैन है, पहिला जिउ तताउनु पर्छ दौड्नुभन्दा अगाडि। कसरी? हातहरूलाई तनाक तुनुक पार्ने, उडबस गर्ने एकछिन होइन, खुट्टाहरूलाई तन्काउने कामहरू गर्नुपर्छ है। सिधै तपाईँ डाइरेक्ट दौड्नु भयो भने के हुनसक्छ त? हातहरू फ्र्याक्चर हुनसक्छ, डिसब्यालेन्स भएर लड्न सक्नुहुन्छ है त। लडेपछि त के हुन्छ? चोटपटक लाग्छ है। हो, पहिला के गर्नुपर्ने रहेछ? जिउ तताउनु पर्ने रहेछ है त। जिउ तताउने क्रियाकलाप गर्छौँ। त्यस्तै शिक्षकले दौडको बारेमा भनेका सबै कुराहरू सुन्नु पर्यो, के कसरी दौड्ने भन्ने कुरा समूह छुट्याएर काम बाँड्छौँ, त्यसपछि खेल सुरु गर्छौँ भनेको छ। तपाईँलाई सरले पनि सिकाउनुहुन्छ अथवा यो चित्रमा देखाए अनुसार तपाईँहरूले आफ्नो कक्षाको साथीहरू सबैलाई चौरमा लगेर ल हाम्रो कक्षामा सबैभन्दा खतरा दौड्ने को रहेछ भनेर एउटा प्रतियोगिता बनाउने र दौडेर जसले जित्छ उसलाई पुरस्कार दिने गर्नुहोला। सबैजना विद्यार्थीले भाग लिनुहुन्छ र तपाईँहरू सबैलाई थाहा हुन्छ, ए यो खतरा दौड्ने रहेछ, फर्स्ट आउने रहेछ दौडाइमा भन्ने कुरा तपाईँले सिक्नु हुनेछ है त। र यसरी हामीले यो पाठ 2 मा भएको दौड अथवा रनिङ पढिसकेका छौँ। स्ट्रेट रन पढ्यौँ, जिगज्याग रन पढ्यौँ हैन, अब्जेक्ट सिफ्टिङ रनहरू पढ्यौँ, धेरै प्रकारको हामीले दौडहरू पढिसकेका छौँ। यसरी र हामीले यो पाठ सकिसकेका छौँ भाइ बहिनीहरू। र तपाईँहरू पनि अभ्यास गर्दै गर्नुहोला। र यदि केही कुराहरू छन्, केही प्रश्नहरू सोध्नु छ, यो शारीरिक शिक्षाको मात्र नभई अरू विषयको पनि केही प्रश्नहरू सोध्नु छ भने यहाँ म तपाईँलाई नम्बर लेखिदिन्छु, सबैजनाले टिप्नुहोस्। 98495 95895 भनेर यहाँ लेखेको छु। के लेखेको छु? 98 495 95 895 भनेर मैले यहाँ लेखिदिएको छु। हो, यो नम्बरमा तपाईँले के गर्नु पर्यो त? फोन गरेर सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नुहोला, अथवा वाट्सएप, भाइबर र टेलिग्राममा म्यासेज गरेर मैले यो कुरा बुझेन सर, मलाई सिकाउनुहोस् भन्नुहोला, हामी तपाईँलाई सिकाउनेछौँ भन्दै म आज तपाईँ सामुबाट बिदा हुन्छु। हस् त, नमस्कार। तपाईँको दिन शुभ रहोस्, अभ्यास चाहिँ जारी रहोस् है त। ल।